अन्यंगसेयो, नमस्कार। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक राज कटवाल। आज पनि सदाझैँ मैले फेरि नयाँ कक्षा लिएर आइसकेको छु, छाउम र मोउम। आजको शीर्षक रहेको छ छाउम र मोउमको संयोजन। ठिक छ। ल, 10 खरी र 11 खरी भनेर भनिँदो रहेछ। नेपालीमा के भनिँदो रहेछ त? 10 खरी र 11 खरी भनेर भनिँदो रहेछ। सबैभन्दा पहिला त थोरै अलिकति यसको बारेमा चर्चा गरौँ। छाउम भनेको के हो अनि मोउम भनेको के हो? छाउम भनेको हाम्रो कन्सोनेन्ट साउन्डलाई हामी के भन्छौँ? छाउम भनेर भन्छौँ। छाउम भनेको के रहेछ? कन्सोनेन्ट साउन्डलाई हामी के भन्छौँ? छाउम भन्छौँ। अनि मोउम भनेको भवेल साउन्ड। छाउम भनेको कन्सोनेन्ट साउन्ड अनि मोउम भनेको भवेल साउन्डलाई हामी के भन्छौँ? मोउम भन्छौँ। हो, 10 खरी र 11 खरी। ठिक छ। ल, त्यसो भए अब यहाँ हामी हेरौँ के रहेछ। अब हामी सिङ्गल भवेल 10बाट 10 खरी र मिक्स भवेल 11बाट 11 खरी बनाऊ भनेर भनेको छ है। त्यसभन्दा अघि बुझ्नुपर्ने कुरा के छ भने नेपालीमा कलम क अर्थात् कन्सोनेन्ट अगाडि आएर र अमला अ भवेल अगाडि आएर शब्द निर्माण हुन्छ। के भनेको छ? नेपालीमा क अगाडि आएर कलम भए जस्तै, त्यसै गरी अनि अमला अ अगाडि आएर अमला भए जस्तै गरेर शब्द निर्माण हुन्छ भनेर भनेको छ। अब हेर्नुहोस्, तर कोरियन भाषामा भने कुनै एउटा कन्सोनेन्ट अगाडि नआई, कोरियन भाषामा कुनै एउटा कन्सोनेन्ट अगाडि नआई शब्द बन्दैन। के भन्न खोज्यो यसले भनेदेखि नेपालीमा चाहिँ कबाट कलम हुन्छ, अबाट अमला हुन्छ, तर कोरियन भाषामा चाहिँ सबैभन्दा अगाडि चाहिँ के आउनु पर्यो? कन्सोनेन्ट चाहिँ अगाडि आउनै पर्ने रहेछ। के बन्नलाई? शब्द बन्नको लागि। नभएदेखि के हुन्छ? शब्द बन्दैन भनेर भनेको छ है। ल, अर्थात् पूर्ण हुँदैन भनेर भनेको छ। त्यसैले नेपालीमा 36 प्लस 12 48बाट कुनै एक शब्द अगाडि राखेर बनाउन सकिन्छ। अब नेपालीमा चाहिँ के गर्न सकिन्छ? 36 प्लस 12 गरेर 48बाट कुनै एक शब्द अगाडि राखेर बनाउन सकिन्छ भनेर भनेको छ। तर कोरियन भाषामा 19बाट मात्र बनाउन सकिन्छ। कतिवटा बनाउन सकिन्छ? 19वटाबाट मात्र बनाउन सकिन्छ। यसकारण शब्दहरू दोहोरिने भएकोले कोरियन भाषा चाहिँ केही मात्रामा गाह्रो जस्तो महसुस हुन सक्छ। यसले के भन्यो भने 36 प्लस 12 गरेर 48बाट कुनै एक शब्द अगाडि राखेर बनाउन सकिने भयो नेपालीमा चाहिँ, तर कोरियनमा चाहिँ 19वटाबाट मात्र बनाउन सकिने भएकोले हामीलाई चाहिँ केही मात्रामा चाहिँ गाह्रो जस्तो महसुस हुन सक्छ। तर गाह्रो भने चाहिँ हुँदैन, किनभने हामी नयाँ च्याप्टरमा छौँ, हामी नयाँ देशको भाषा जान्न खोजिरहेको छौँ। केही गाह्रो जस्तो महसुस चाहिँ हुन्छ, तर गाह्रो चाहिँ हुँदैन है। ल, तर वास्तवमा अन्य भाषाको तुलनामा कोरियन भाषा केही सजिलो छ है। अरू भाषाको तुलनामा कोरियन भाषा धेरै नै सजिलो छ, केही मात्रै होइन, धेरै नै सजिलो छ। तपाईहरुले पढ्दै जाँदाखेरि बुझ्नुहुन्छ, नबुझ्ने भन्ने चाहिँ हुँदैन। सबैभन्दा पहिला यसले बुझाउन खोजेको कुरा के हो भने, सबैभन्दा पहिला हामीले अब कोरियन भाषा पढ्दैछौँ भनेदेखि अक्षर संरचना अर्थात् शब्द बनाउँदाखेरि कोरियन भाषाको कन्सोनेन्सी अगाडि आउनै पर्छ भन्न खोजेको यसले है, अरू केही पनि होइन। यसबाट बुझ्नुपर्ने हामीले त्यति हो। त्यसो भए अब यहाँ तलतिर जाउँ, के भनेको छ? लेख्ने र उच्चारण गर्ने तरिका भनेको छ। लेख्ने अनि उच्चारण गर्ने तरिका के रहेछ हेरौँ। मोउम भनेको अघि हामीले भनिसक्यौँ भवेल साउन्ड हो। के हो? भवेल साउन्ड हो। त्यसै गरी छाउम भनेको कन्सोनेन्ट साउन्ड हो। कन्सोनेन्ट साउन्ड हामीले नेपालीमा अ आ भनेर पढे जस्तै यहाँनिर के भन्नुपर्छ? मोउम भन्नुपर्छ। अ आ भनेकै मतलब के हो त? हाम्रो भवेल साउन्ड हो। त्यसै गरी हाम्रो क ख ग भनेको के हो त? कन्सोनेन्ट साउन्ड हो। त्यसै गरेर यहाँ पनि हामी कन्सोनेन्ट साउन्डलाई चाहिँ के भन्छौँ? छाउम भन्छौँ। के भन्छौँ? छाउम भन्छौँ। ठिक छ। ल अब मोउममा हाम्रो के छ? आ या। सबैभन्दा पहिला के रहेछ त? आ या। ठिक छ। अब आ कसरी लेख्ने या कसरी लेख्ने भन्ने कुरो त हामीले अगाडिको पाठहरूमा पनि भनिसकेका छौँ, सिकाइसकेका छौँ है। ल अब यहाँ हेर्नुहोस्, आ भनेको चाहिँ यो लेखियो, या, आ या अ य ओ यो अनि उ यु उ इ। अब यसलाई चाहिँ हामीले माइनस, यहाँ माइनस भनेको छ, त्यही भएर हामीले यसलाई पनि माइनसै गरेर उ अनि इ भनेर पढ्ने। ठिक छ। ल अब यहाँ हेर्नुहोस्, ल के भन्ने? आ अनि या, त्यसै गरी अ अनि य अनि ओ अनि यो अनि उ अनि यु अनि उ भन्ने। यसलाई के भन्ने? उ भन्ने। यहाँ पनि माइनस भनेको छ, हाम्रो यो मुखलाई पनि माइनस गरिदिने यसरी, अनि उ भन्ने, उ अनि इ। ठिक छ। ल यसरी आ या अ य ओ यो उ यु उ इ लेखिसकेपछि अब हामी छाउम अर्थात् कन्सोनेन्टमा जाँदैछौँ। कन्सोनेन्ट पनि लेख्नु पर्यो है। ल अब यहाँनिर हेर्नुहोस्, कन्सोनेन्टमा कन्सोनेन्ट के छ? ग न द अनि र, त्यसै गरी म ब स अ ज छ ख थ फ ह हो। ल यहाँ हेर्नुहोस्, अब कन्सोनेन्टमा के छ? ग ग न द र, त्यसै गरी अर्को छ। ल अहिले हामी यतिलाई मात्रै हेरौँ है। ल यतिलाई मात्रै हेरौँ। अब हेर्नुहोस्, अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भने ग प्लस आ, अब यो दुईटालाई जोडेर उच्चारण गर्नुपर्छ। जहिले पनि नेपालीमा पनि त्यही हो, अक्षर संरचना भनेको त यहाँहरूले पढ्नु भएको होला नि। जस्तै फर इक्जाम्पलको लागि यहाँ हेर्नुहोस्, अमला लेख्नु पर्यो भने अथवा कमल लेख्नु पर्यो भने हेर्नुहोस् त, कमल, मैले यो कमल लेखेको छु भने यहाँ के के मिलेर बनेको हुन्छ त? भवेल साउन्ड र कन्सोनेन्ट साउन्ड मिलेर बनेको हुन्छ, अर्थात् क ख र अ आ मिलेर बनेको हुन्छ। हेर्नुहोस् त, क प्लस अ इक्वल्स टु हाम्रो के भएको हो? क भएको हो। ठिक छ। त्यसै गरी यो ममा पनि म प्लस अ इक्वल्स टु के भएको हो? म भएको हो। त्यसै गरी ल पनि ल प्लस अ इक्वल्स टु के भएको हो? ल भएको हो। ठिक छ। के रहेछ त यहाँ हेर्नुहोस् त, कन्सोनेन्ट र भवेल साउन्डलाई जोडेको छ अनि बल्ल पुरा भएको छ, अर्थात् क ख र अ लाई जोडेर पुरा भएको छ। भनेपछि कोरियनमा पनि सेम हामीले अपनाउनु पर्छ। भनेपछि अब यहाँ हेर्नुहोस् त, ग प्लस आ जोड्नु पर्यो, यो ग हो, यो आ हो। अब ग प्लस, यसलाई मैले मेटिदिएँ ल, हेर्नुहोस्, अब ग प्लस आ भयो भने के हुन्छ होला त? गा हुन्छ। यही अपनाउनु पर्ने हो हामीले, ठिक छ। अब ग प्लस आ इक्वल्स टु यहाँ आएर के भयो? गा भयो। त्यसै गरी ग प्लस यहाँ यसरी जोड भन्न खोजेको त नि, ग प्लस आ इक्वल्स टु गा, अर्थात् यसले भन्न खोजेको ग प्लस आ इक्वल्स टु के भयो? गा हो। त्यसै गरी ग प्लस या इक्वल्स टु के भयो? ग्या भयो। के भयो? ग्या भयो हो। ग प्लस या इक्वल्स टु के भयो त? ग्या भयो। यसरी लेख्ने है।
त्यसै गरी अब ग प्लस अ इक्वल्स टु के भयो? ग भयो। ग प्लस अ इक्वल्स टु ग। त्यसै गरी ग प्लस य इक्वल्स टु के भयो? य। अब ध्यान दिनुहोस्, यसलाई हामीले बुढो ए भनेर पढिराखेको थियौँ भने अब कोरियनमा आइसकेपछि यसलाई ए नभनेर य भन्नुपर्छ। के भन्नुपर्छ? य भन्नुपर्छ है। ल, ग प्लस य इक्वल्स टु के भयो? य भयो। त्यसै गरी ग प्लस ओ इक्वल्स टु के भयो? गो भयो। के भयो? गो भयो। अब यहाँनिर अलिकति हामीले थोरै बुझ्नुपर्ने कुरा के छ भने, यसलाई मैले मेटिदिएँ। आ या अ य इ यो पाँचवटा आयो भने यसको अगाडि हामीले के गर्ने? कन्सोनेन्ट साउन्डलाई राख्ने, ठिक छ। नेक्स्टमा ओ यो उ यु उ अनि यो पाँचवटा आयो भने चाहिँ यसको माथि चाहिँ हामीले के गर्नुपर्छ? कन्सोनेन्टलाई राख्नुपर्छ। त्यही भएर यहाँ हेर्नुहोस् त, आ या अ य आउँदाखेरि अगाडि अगाडि कन्सोनेन्टलाई राखेको छ यसरी। ए कन्सोनेन्ट भनेको हाम्रो त यो हो नि त होइन, ग न द र म ब स अ ज छ ख थ फ ह। तर अब यहाँ ओ यो उ यु उ आयो भने यसको अ माथि चाहिँ राख्नु पर्यो। अब यसरी यसको माथि माथि हामीले के राख्नुपर्छ? कन्सोनेन्ट राख्नुपर्छ। त्यसो भए हेर्नुहोस् त, ग प्लस ओ लेख्ने बेला नेपालीमा हेर्नुहोस् त, यो गर्नुहोस् है, आ या अ य इ पाँचवटा, ओ यो उ यु उ पाँचवटा हो। अब यहाँ हेर्नुहोस् नेपालीमा ग प्लस ओ इक्वल्स टु गो हुन्छ। तर अब कोरियनमा चाहिँ यसको के हो त? ग प्लस ओ इक्वल्स टु अब गो भनेर यसरी लेख्न मिल्दैन। किन मिल्दैन? हामीले के भनेर पढेका छौँ? ओ यो उ यु उ यो पाँचवटा आउँदाखेरि यसको माथि माथि चाहिँ के गर्ने त? कन्सोनेन्टको पाला आयो, नमा जाउँ है त। ल, अब नमा हेर्नुहोस्, ल न प्लस अब के गर्नु पर्यो फेरि? आ ना, न प्लस आ ना, न प्लस या न्या। त्यसै गरी न प्लस अ न, अनि फेरि न प्लस य न्य। अब फेरि ओ यो उ यु उ यो पाँचवटा हामीले के भनेका छौँ? माथि जान्छ भनेका छौँ। अनि न अब कहाँ जाने भयो? माथि जाने भयो। अनि न प्लस ओ के हुने भयो? नो हुने भयो। त्यसै गरी न प्लस यो के हुने भयो? न्यो हुने भयो। त्यसै गरी न प्लस उ के हुने भयो? नु हुने भयो। अनि न प्लस you new हुने भयो। अनि न प्लस उ न के हुने भयो? न। अनि अब यो यहाँ माथि जाँदैन, अब कहाँ आउँछ? यता साइडमा आउँछ। किन? किनकि आ या अ य इमा हामीले के भनेका छौँ? साइडमा यतातिर आउँछ भनेका छौँ, अरूमा माथि भनेर भनेका छौँ। भनेपछि के हुने रहेछ त? ना अनि न्या न न्य नो न्यो नु न्यु न नि, यसरी गर्न सक्यो। ठिक छ। ल, अर्को नेक्स्ट हेर्नुहोस् के छ। नेक्स्टमा छ द ग न द। अब फेरि the plus आ दा, the plus yeah, the plus आ दा, the plus yeah द्या, the plus a the, the plus य द्य, the plus ओ दो, the plus यो द्यो, the plus उ दु, the plus you द्यु, अनि the plus उ दु, त्यसै गरेर the plus E the. ठिक छ। अब यसलाई पढ्दाखेरि फेरि कसरी पढ्ने भने त दा द्या the द्य दो द्यो दु द्यु the the, यसरी। ठिक ठिक छ। ल, अब दसँग आ मिसाउँदा दा भयो भने अब रसँग आ मिसाउँदा के हुन्छ त? रा हुन्छ। त्यसै गरेर र प्लस आ रा, र प्लस या र्या, अब के हुने भयो? रा र्या, र र्य, रो र्यो, रु र्यु, र अनि रि। यसरी हामीले गर्न सक्छौँ। ठिक छ। ल, अब योभन्दा तलतिर हेरौँ के छ। र पछि अब के को पाला आयो? म को पाला आयो। ठिक छ। ल, अब यहाँनिर हेर्नुहोस् फेरि म प्लस आ मा, म प्लस या म्या, म प्लस अ म, म प्लस य म्य, म प्लस ओ मो, म प्लस यो म्यो, म प्लस उ मु, म प्लस you म्यु, म प्लस उ मु अनि म प्लस इ मि। अब यसलाई पढ्दा कसरी पढ्ने हेर्नुहोस् त। मा म्या, म म्य, मो म्यो, मु म्यु, मु मी। ठ्याक्कै हामीले कका पढे जस्तै है। अब फेरि के को पाला आयो? ब को पाला आयो। बा ब्या, ब ब्य, बो ब्यो, बु ब्यु, ब बी। यसरी। अब ब पछि के को पाला आउँछ? स को पाला आउँछ। अब सलाई पनि हेर्नुहोस्। सा स्या, स स्य, सु स्यो अनि सु स्यु, त्यसपछि स सि। अब स पछि के को पाला आउँछ? अ को पाला आउँछ। ठिक छ। अब यहाँनिर हेर्नुहोस् त फेरि अ प्लस आ आ, अ प्लस या या, अनि के भन्नु पर्यो? आ या, अ य, ओ यो, उ यु अनि उ अनि इ। अब अ पछि के को पाला आयो त? ज को पाला आयो। अब जलाई पनि फेरि हामीले त्यसरी नै गर्न सक्छौँ। ल, जमा हेर्नुहोस्, ज प्लस आ जा, ज प्लस या ज्या, ज प्लस अ ज, ज प्लस य ज, ज प्लस ओ जो, ज प्लस यो ज्यो, ज प्लस उ जु, ज प्लस you ज्यू, ज प्लस उ ज अनि ज प्लस इ जी। ठिक छ। यसलाई पढ्दा कसरी पढ्ने? जा ज्या, ज ज, जो ज्यो, जु ज्यू अनि ज जी। ठिक छ। ल, अब अर्को नेक्स्ट हेर्नुहोस् फेरि ज पछि के आउँछ? छ। छ प्लस आ छा, छ प्लस या छ्या, छ प्लस अ छ, अनि छ प्लस य छ, छ प्लस ओ छो, छ प्लस यो छ्यो, छ प्लस उ छु, छ प्लस you छ्यु, छ प्लस उ छ अनि छ प्लस इ छि। अब यसलाई पढ्दा कसरी पढ्ने फेरि? छा छ्या, छ छ, छो छ्यो, छु छु, छ छि। अब छ पछि के को पाला आयो? ख को। ख अब के भन्नु पर्यो फेरि? अघि छ आसँग जाँदा छा थियो भने ख अब आसँग जाँदा के हुन्छ? खा हुन्छ। अब हामीले बुझ्नुपर्ने के रहेछ, जति पनि यतातिर कन्सोनेन्ट छन् त्यो भवेलमा मिलाउँदै मिलाउँदै जानुपर्ने रहेछ। भवेल के के छ त? आ या, अ य, ओ यो, उ यु अनि उ इ हो। यतिमा मिलाएर जानुपर्ने रहेछ। अब हेर्नुहोस्, खा ख्या, ख ख, खो ख्यो, खु ख्यु अनि ख खि। यसरी। त्यसै गरी छ अब थको पाला आयो। थ प्लस आ था भयो, था थ्या, थ थ्य, थो थ्यो, थु थ्यु, थ थि। यसरी। ठिक छ। अब नेक्स्ट अर्को हेर्नुहोस् के छ हामीसँग, फ र ह बाँकी छ। के बाँकी छ? फ र ह हो। अब हेर्नुहोस्, फ प्लस आ फा, फा फा फ्या, फ फ्य, फो फ्यो, फु फ्यु अनि फु फी, फु फी।
अब हको पाला आयो। हा ह्या ह य हो यो who you who he. अब यो क त प स च भन्ने हाम्रो डबल कन्सोनेन्ट, डबल कन्सोनेन्ट भए तापनि कन्सोनेन्ट त कन्सोनेन्ट नै हो नि, त्यही भएर हामीले यसलाई पनि जोडेर बनाउनु पर्छ। किन? किनकि हामीले अगाडि नै भनिसकेका छौँ कन्सोनेन्ट प्लस भवेल के गरिन्छ, जोडेर उच्चारण गरिन्छ। भनेको मतलब के रहेछ भनेदेखि सी प्लस भी भन्ने हुँदो रहेछ। सी प्लस भी, सी भनेको कन्सोनेन्ट अनि यो भी भनेको भवेल। भवेल हामी के गरेका छौँ, जोडेर उच्चारण गरेका छौँ। अब यहाँनिर हेर्नुहोस्, त्यसो भए कबाट अब क प्लस आ का, क प्लस या क्या, क प्लस अ क, क प्लस य क्य, अनि क प्लस ओ को, क प्लस यो क्यो, क प्लस उ कु, क प्लस you Q, क प्लस उ क, अनि क प्लस इ कि। अब यसलाई पढ्दाखेरि हेर्नुहोस् त, का क्या, क क्य, को क्यो, कु क्यु, क कि। अब के को पाला आउँछ? त को पाला आउँछ। तमा हेर्नुहोस्, ता त्या अनि त त्य, तो त्यो, तु त्यु, तु ती। त्यसै गरी अब प को भयो, प प्लस आ पा, प प्लस या प्या, प प्लस अ प, प प्लस य प्य, प प्लस ओ पो, प प्लस यो प्यो, प प्लस उ पु, प प्लस you पु प्यु, प प्लस उ पु अनि प प्लस इ पी। अब यसलाई पढ्दाखेरि हेर्नुहोस् त, पा प्या, प प्य, पो प्यो, पु प्यु, पु अनि पी। ठिक छ। अब प पछि के को पाला आयो? स को पाला आयो। ल, सा स प्लस आ सा भयो नि त है। ल, सा स्या, स स्य, सो स्यो, सु स्यु अनि स सी, यसरी पढ्न सक्यो। अब लास्ट एउटा छ हेर्नुहोस्, च प्लस आ के हुन्छ? चा, च प्लस या च्या, च प्लस अ च, च प्लस य च्य, च प्लस ओ चो, च प्लस यो च्यो, च प्लस उ चु, च प्लस you च्यु, च प्लस उ चु अनि च प्लस इ ची। यसलाई पढ्दाखेरि हेर्नुहोस् त, चा च्या, च च, चो च्यो, चु। 안녕하세요, नमस्कार। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक राज कटवाल। आज पनि सदा झैँ फेरि हामीले नेक्स्ट अर्को च्याप्टर लिएर उपस्थित भइसकेको छौँ। आजको च्याप्टर रहेको छ हाम्रो मोम र छाउम नै हो, तर यहाँनिर चाहिँ मोम डबल भवेल अर्थात् इजुङ मोम भनेर भनिन्छ। डबल भवेलको बारेमा आज हामी गर्दैछौँ। हिजो हामीले के पढेका थियौँ? सिङ्गल भवेल र अनि कन्सोनेन्टलाई जोड्ने बारेमा पढेका थियौँ भने आज हामी के गर्छौँ, कन्सोनेन्ट अनि प्लस डबल भवेललाई चाहिँ जोड्नेको बारेमा पढ्दैछौँ। कसरी चाहिँ पुरा गरिन्छ त र यो डबल भवेलसँग कन्सोनेन्ट जोड्दाखेरि चाहिँ के उच्चारण आउँछ त, त्यसको बारेमा अध्ययन गर्नेछौँ। ल, अब भने लागौँ मेरो च्याप्टरतिर। ल, अब हेर्नुहोस्, मोम भनेको के हो त? हाम्रो भवेल हो। हिजो हामीले के पढेका थियौँ? सिङ्गल भवेल पढेका थियौँ भने आज यो मोम भनेको के हो? डबल भवेल भन्ने जनाउँछ। यसलाई हामी कोरियनमा इजुङ भनेर भनिन्छ है। ल, इजुङ, इजुङ मोम के भनिन्छ? इजुङ मोम अर्थात् डबल भवेल, डबल भवेल भन्न नि सक्यो। ल, डबल भवेल अब के रहेछ त हेरौँ त। ए ए अनि ए ए। अब यहाँ हेर्नुहोस्, या जस्तो भयो भने हामीले ए भन्ने रहेछ। के रहेछ? ए भन्ने रहेछ। अनि यो जुन भर्याङ जस्तो देख्नु भएको छ तपाईँले, यो आयो भने हामीले के भन्ने? ए भन्ने। के भन्ने? ए भन्ने। फेरि अर्को हेर्नुहोस्, यहाँनिर अ प्लस ई भयो भने ए भन्ने, अनि य प्लस ई भयो भने ए भन्ने। मतलब यसको मतलब अब म यहाँ तपाईँहरूलाई सिकाएँ, एउटामा आ लेख्ने, दुई अर्कोमा या लेख्ने, अनि अ लेख्ने, अनि य लेख्ने, ठिक छ। यो चारवटैमा अब हामीले के जोडिदिने? आ प्लस ई ए, यसरी भएको। त्यसै गरी या प्लस ई ए, त्यसै गरी अ प्लस ई ए, त्यसै गरी य प्लस ई ए, यसरी भएको रहेछ। अब यसलाई कसरी भन्ने? ए ए ए ए, यसलाई चाहिँ अलिकति साउन्ड तानेर भन्नुपर्छ हामीले है। ए ए ए ए। त्यसै गरी यो हाम्रो ओ हो अनि यो आ हो। ओ प्लस आ के हुन्छ? ओ आ हुन्छ। तर छिट्टो छिटो भन्दाखेरि यो ओ आलाई हामीले ओ आ ओ आ वा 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 भन्दाखेरि छिट्टो भन्दाखेरि के हुन्छ? वा हुन्छ। ओ प्लस आ के भयो? वा भयो। त्यसै गरी ओ प्लस यो याद भन्ने बित्तिकै हामीले के भनिसक्यौँ? ए हो भनेर बुझिसक्यौँ। भनेपछि ओ प्लस ए के भयो? ओए भयो। O plus A, O plus A ओए भयो। तर यसलाई पनि हामीले छिटो छिटो भन्दाखेरि के हुन्छ? वे हुन्छ। के हुन्छ? वे। त्यसै गरी अर्को छ ओ प्लस ई के हुन्छ? ओई हुन्छ। ओ प्लस ई ओई, यसलाई पनि छिटो छिटो भन्दाखेरि के हुन्छ? वे हुन्छ। त्यसै गरी अर्को छ उ प्लस अ। उ प्लस अ भनेको के हो? उ अ हो। यसलाई हामीले छिटो छिटो भन्दाखेरि के हुन्छ? व हुन्छ। के हुन्छ? व हुन्छ। त्यसै गरी अर्को नेक्स्ट छ उ प्लस ए, उए हुन्छ। के हुन्छ? उए हुन्छ। यसलाई पनि हामीले छिटो छिटो भन्दाखेरि के हुन्छ? वे हुन्छ। त्यसै गरी हामीसँग अर्को छ उ प्लस ई उई, अनि उ प्लस ई उई हो। ल अब यसलाई एकचोटि सर्लप गरौँ है त। ए ए ए ए, चारवटा त आइ नै सक्यो, चारवटै ए ए हो। तर फरक के छ भने यो नर्मल ए हो भने यो चाहिँ अलिकति कडा ए भनेको मतलब कसरी बुझाउन सक्छु भने मैले तपाईँहरूलाई, तपाईँको घरमा चाहिँ केही सामान चाहिँ अथवा बाइक चाहिँ तपाईँको घरबाट चाहिँ दिनदिनै चोरी भइराखेको थियो भने एक दिन चाहिँ तपाईँ कलेजबाट आउँदाखेरि चाहिँ तपाईँले बाइक चोरलाई चाहिँ देख्नुभयो, त्यतिखेरको ए भन्नुहुन्छ नि जुन ए तब होस् भन्नुहुन्छ नि, हो यो टाइपको ए हो यो है। यो चाहिँ नर्मल ए, यो ए भयो भने यो चाहिँ ए, अनि ए ए ए ए ए ए। त्यसै गरी अब के छ? वा, के छ? वा, अनि वे वे, के छ? वे वे, अनि व। त्यसपछि फेरि के छ? वे उई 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 हो। ल अब यहाँनिर हेर्नुहोस्, अब हामीले गणदर, अब यहाँ के भनेको छ? छाउम भनेको छ। के भनेको छ? छाउम अर्थात् कन्सोनेन्ट, कन्सोनेन्ट भनेको छ। अब योसँग यो जोडेर लेख्ने, जसरी हामीले अगाडिको भिडियोमा जसरी हामीले भवेल सिङ्गल भवेलसँग जोडेर लेखेका थियौँ, अब यहाँनिर के गर्ने त डबल भवेलसँग जोडेर लेख्छौँ। त्यति हो है, फरक अरू केही पनि छैन। यहाँनिर ए ए ए ए भएको थियो। अब यहाँनिर गको ठाउँमा यो ए, यो ए को ठाउँमा यहाँ ग राखिदियो भने के होला त? हेर्नुहोस् त। ल यो गको ठाउँमा, यो ए को ठाउँमा ग लिएर राखिदियो भने के भयो त? गे, ग प्लस ए गे। त्यसै गरी फेरि ग लिएर राखिदिएँ, ग प्लस ए गे। फेरि ग लिएर राखिदिएँ, ग प्लस ए गे। फेरि मैले ग लिएर राखिदिएँ, ग प्लस ए गे। अब फेरि मैले ग लिएर राखिदिन्छु, कहाँ राखिदिन्छु? यहाँ माथि राख्छु। किन? यो ओ छ, ओ आउने बित्तिकै हामीले माथि हुन्छ भनेर भनेको छौँ। फेरि ग प्लस ओ यहाँ, फेरि यहाँ कहाँ राखिदिएँ मैले? यहाँ राखिदिएँ। ग plus O go, go plus ई गोए, गोए हुने भयो। त्यसै गरी ग प्लस उ गु, अनि गु प्लस फेरि अ ग्व।
त्यसै गरी अर्को छ ग प्लस उ गु अनि गु प्लस ए ग्वे। त्यसै गरी अर्को छ ग प्लस उ गु अनि गु प्लस इ गुई। त्यसै गरी अर्को छ ग प्लस उ गु अनि इ गुई। अब यहाँनिर हेर्नुहोस् त्यही गरेको छ है। ल ग प्लस ए जोडेर के भयो? गे भयो। ग प्लस ए के भयो? गे भयो। ग प्लस ए के भयो? गे भयो। अनि ग प्लस ए के भयो? गे भयो। फेरि ग प्लस ओ गो अनि गो प्लस आ ग्वा। यो यसरी भएको हेर्नुहोस् है। हामीले के सँग जोड्नुपर्ने छ? वासँग जोड्नुपर्ने छ। अब हेर्नुहोस् ग प्लस अनि ओ प्लस आ, गो प्लस आ के हुन्छ त? गोआ हुन्छ। तर छिटो छिटो भन्दाखेरि के हुन्छ? ग्वा हुन्छ। त्यही भएर ग्वा। अनि गो प्लस ए ग्वे, गो प्लस ए ग्वे। त्यसै गरी गो प्लस इ ग्वे, गो प्लस इ पनि के भयो? ग्वे नै भयो। अनि गु प्लस अ ग्वा, गु प्लस अ ग्वा। अनि गु प्लस ए ग्वे, गु प्लस ए ग्वे। त्यसै गरी गु प्लस इ गुई, गु प्लस इ गुई। अनि गु प्लस इ गुई, गु प्लस इ गुई। अब नको पालो हेर्नुहोस् त। अब यसलाई हामीले कसरी पढ्न सक्यो? ने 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 ने, न्वा न्वे न्वे, अनि न्व न्वे नुई नुई। ठिक छ। त्यसै गरी अब दको पालो हेर्नुहोस्। दलाई कसरी पढ्न सकिन्छ हामीले? दे दिए दे दे, द्वा द्वे द्वे द्वा, अनि द्वे दुई दुई। अघि जसरी जुन पहिलेको भिडियोमा हामीले गा ग्या ग ग्य भनेको थियौँ, यहाँनिर चाहिँ अब के भयो? त्यो गा ग्या नभएर दे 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 दे, द्वा द्वे द्वे द्वा द्वे दुई दुई। यहाँ के गरिएको छ भने हामीले माथिको भवेलमा ल्याएर कन्सोनेन्ट हालिदिने काम मात्रै गरेको छ। अनि त्यही अनुसारले यहाँ के भइरहेछ? उच्चारण डिफ्रेन्ट भएको छ। ठिक छ। ल अब यहाँनिर हेर्नुहोस्, द पछि के आउँछ? रको, र प्लस ए के भयो त? रे। ल रे अनि के भन्नु पर्यो? रे। फेरि रे अनि रे। त्यसै गरी गएर रुवा रोए रोए, रुवा रोए रुई अनि री। मेन भनेको हामीलाई के आउनुपर्छ भनेदेखि तपाईहरुलाई यो चाहिँ याद हुनुपर्छ। मेन भनेको यो याद हुनुपर्छ, ए ए ए ए। यहाँसम्म ठिक छ। अब यहाँसम्म ठिक छ भनेपछि दुईवटा वे वे वे, अनि त्यसपछि गएर हेर्नुहोस् त ए ए ए ए अनि वा, त्यसपछि गएर वे वे अनि वा, वे उइ उइ, यसरी भन्न सकियो। भनेपछि यो चाहिँ फर्मेट हामीले के गर्नुपर्छ? याद गर्नुपर्छ, यहाँदेखिको यहाँसम्म। ठिक छ। ल ए ए ए ए, वा वे वे अनि व वे उइ उइ। यो फर्मेट याद गरेपछि हामीलाई तलतिरको मजाले आउँछ है। ल अब यहाँ हामी कहाँ पुगेको छौँ? ममा। ममा हेर्नुहोस् त, अब जस्तै अघि त्यहाँनिर ए ए ए ए थियो, अब त्यसको ठाउँमा लिएर म हालिदिएको छौँ हामीले मे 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 मे। त्यसै गरी वा वे वे थियो भने अब म लिएर हाल्दैछौँ मुवा मोए मोए। त्यसै गरी व वे थियो भने अब म मोए। त्यसै गरी उइ उइ थियो भने मुइ मुइ भयो। त्यसै गरी नेक्स्टमा हेर्नुहोस् बको पालो, ए ए ए ए, अब ब हालिदिउँ बे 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 बे। त्यसै गरी वा वे वे, बा बोए बोए, व वे वे, ब बोए बुइ अनि उइ अनि बुइ, यसरी। नेक्स्टमा हेर्नुहोस् समा ए ए ए ए, से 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 से, वा वे वे, स्वा स्वे स्वे, अनि व वे, स्व स्वे, अनि उइ उइ, सुई सुई। त्यसै गरी नेक्स्ट हेर्नुहोस्, ए ये ए ये, वा वे वे, अनि व, अनि वे उइ उइ। नेक्स्टमा हेर्नुहोस्, हे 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 हे, अनि वा ह्वे ह्वे, फेरि के आयो ह, ह्वे हुइ हुइ, यसरी। त्यसै गरी अब के को पाला आयो, डबल कन्सोनेन्टको छ है। डबल कन्सोनेन्ट भए पनि कन्सोनेन्ट नै हो, त्यही भएर कन्सोनेन्ट प्लस डबल भवेल गरेको छ, त्यही भएर अब क त प स च को पालो। ल, क प्लस ए के, अनि क प्लस ए के, क प्लस ए के, क प्लस ए के। त्यसै गरी वा वे वेको ठाउँमा अब के भयो, क्वा क्वे क्वे, व वेको ठाउँमा के भयो, क्वा क्वे भयो, अनि उइ उइको ठाउँमा कुइ कुइ, यसरी। त्यसै गरी तको हेर्नुहोस्, ते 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 ते, अनि त्वा, त्वे त्वे, अनि त्व। त्यसै गरी गरेर त्वे तुई तुई। त्यसै गरी पको हेर्नुहोस्, पे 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 पे, प्वा पोए पोए, अनि प पोए, अनि पुइ पुइ। त्यसै गरी नेक्स्ट अर्को हेर्नुहोस्, सको छ अब। ल, से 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 से, अनि स्वा, स्वे स्वे, त्यसपछि गएर फेरि स्व, अनि स्वे सुई से, ठिक छ। त्यसै गरी अब हेर्नुहोस्, ए ये ए ये, ठिक छ, चे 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 चे, त्यो ए को ठाउँमा लिएर मैले के ल्याएर राखिदिएको छु अगाडि, च लिएर राखिदिएको छु है। अनि वा वे वे, च्वा च्वे च्वे, त्यसै गरी व च्व, वे च्वे, अनि उई चुई, अनि उई चुई। यसरी हामीले डबल भवेल पनि गर्न सक्छौँ। सबैभन्दा पहिला त हामीलाई के थाहा पाउनु पर्यो भने यो फर्मेट चाहिँ थाहा पाउनु पर्यो है। यो चिज हामीलाई थाहा पाउनु पर्छ, याद हुनुपर्छ। यो ए ए ए ए, त्यसपछि के गर्ने, वा गर्ने, अनि वे वे गर्ने, त्यसपछि व गर्ने, फेरि वे गर्ने, अनि उइ उइ है। अब यहाँ हेर्नुहोस्, यसरी लेख्न जान्नु भएपछि मेन कुरो हामीले के थाहा पाउनुपर्छ, यो ओ, यो उ, यो अनि उ आउँदाखेरि चाहिँ माथि लेखिन्छ, आ या अ य अनि इ आउँदाखेरि चाहिँ अगाडि लेखिन्छ भनेर हामीले अगाडिकै भिडियोमा भनिसकेका छौँ है त। ल, अब तपाईँहरूलाई यहाँनिर त्यसरी नै लेख्न भनेर अभ्यास गर्नु भनेर दिएको छ, यो तपाईँहरूले त्यसरी नै अभ्यास गर्नुहोस् अनि यो चाहिँ फर्मेटलाई अथवा यो चाहिँ तपाईँहरूले याद गर्नै पर्छ, ठिक छ। ल, 11वटा, अनि यो कतिवटा छ तपाईँहरूले यहाँ मोम र छाउम अर्थात् कन्सोनेन्ट प्लस डबल भवेल हामीले गरेका छौँ। ल, अब तपाईँहरूले भने यो कोठालाई चाहिँ भर्ने गर्नु पर्यो, ठिक छ। ल, जम्मा कतिवटा रहेछ त, हामीले कतिवटाको गऱ्यौँ, सिङ्गल कन्सोनेन्ट भनेको कतिवटा हुन्छ, 14वटा हुन्छ, अनि डबल कन्सोनेन्ट भनेको कतिवटा हुन्छ, 5वटा हुन्छ, 14 र 5 19वटा, ठिक छ। अगाडिकोमा पनि हामीले के गर्यौँ, 19वटै गऱ्यौँ। अनि हामीले के भन्यौँ, कन्सोनेन्ट प्लस अनि भवेल, सिङ्गल भवेल गऱ्यौँ। अहिले नेक्स्ट हामीले के गर्यौँ, कन्सोनेन्ट प्लस के गर्यौँ, डबल भवेल गऱ्यौँ है। ल, तपाईँहरूले नि यसरी नै तपाईँहरूले गर्न सक्नुहुनेछ। ल, अब आजलाई भने हाम्रो क्लास यहीँनिर नै सकौँ। फेरि अझै यस्तै खालका भिडियोहरू तपाईँहरू दिनदिनै हेर्न चाहनुहुन्छ भनेदेखि र हामीसँगै बसेर अनलाइन क्लासमा मजाले पढ्न चाहनुहुन्छ भनेदेखि, त्यसै गरी अनलाइन क्लास तथा भौतिक कक्षा लिएर पनि तपाईँहरू पढ्न चाहनुहुन्छ भने हाम्रो लोकेसन रहेको छ सूर्यविनायक भक्तपुर पाठशाला पानतले जाने मन्दिरको जस्ट अपोजिटमा रहेको छ। तपाईहरुले त्यहाँबाट मजाले कल गरेर हाम्रो नम्बर राखिदिएको छौँ हामीले माथि, र हाम्रो नम्बर यहाँ माथि पनि छ। त्यो नम्बर मार्फत हामीलाई सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा क्लास लिन सक्नुहुनेछ। त्यसै गरी देश तथा विदेशमा जहाँसुकै भए तापनि हामीले तपाईहरुको लागि तपाईहरुकै टाइममा तपाईहरुले भनेकै समयमा हामीले क्लास अभाइलेबल गरेका छौँ। त्यसै गरी क्लासमा रहेको छ हाम्रो बेसिक जिरो लेभलको क्लासहरू पनि रहेको छ। त्यसै गरी क्लासमा रहेको छ हाम्रो बेसिक ग्रामरहरू क्लास रहेको छ। त्यसै गरी क्लासमा रहेको छ हाम्रो अहिलेको नयाँ परिमार्जित बुक, नयाँ एडभान्स बुकको क्लासहरू पनि रहेको छ। ल आजलाई भने म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक राज कटुवाल बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद। खामसाहामनिदा।